वाल्मीकि आश्रमदेखि मध्य प्रदेशको ठोरी गाउँपालिकासँग जोडिएको, भूगोल हेर्दा ठुलो, जनसङ्ख्या कम भएको नगरपालिका हो। चारैतिर वनले घेरिएको, एकातिर चितवन राष्ट्रिय निकुञ्ज, एकातिर सामुदायिक वनहरूले घेरिएको, भारतको सिमानासँग जोडिएको नगरपालिका हो। टोटल्ली वडाहरू मध्यवर्ती क्षेत्र लागू भएको नगरपालिका भएको हुनाले विकासका काम गर्न असाध्यै अप्ठ्यारो भएको मलाई लाग्छ। 753 मध्ये अप्ठ्यारो भएको नगरपालिका माडी नगरपालिका नै हो। हामीले त्यो मध्यवर्ती क्षेत्र लागू भएको कारणले न त्यहाँ नदीजन्य पदार्थ हामीले आफ्नो इच्छाअनुसार प्रयोग गर्न पाउँछौँ, न वन जङ्गल प्रयोग गर्न पाउँछौँ। असाध्यै कडा कानुनका बीच हामी विकास निर्माणका काम गरिराखेका छौँ। तर पनि कतिपय कुरा फेरि त्यस्तो छैन कि केही पनि भएको छैन भन्ने छैन। हामी गर्छौँ भनेरै लागेका छौँ, गर्छौँ पनि, गरि पनि रहेछौँ। धेरै कामहरू समन्वय गरेर हामीले काम गर्ने हाम्रो बाध्यात्मक परिस्थिति हो, हामी गरि नै रहेछौँ। र कानुनी जटिलताहरू छन्। धेरै कुराहरू हाम्रो मध्यवर्ती व्यवस्थापन समितिका अध्यक्षज्यूले भनिसक्नुभयो। उहाँ पनि जनताबाटै निर्वाचित भएर काउन्सिलको अध्यक्षता गरिरहनु भएको छ। जनताको पक्षमा धेरै बोल्नुहुन्छ उहाँ र उहाँसँग हामी सहकार्य गरेर धेरै कामहरू अगाडि बढेका छौँ। र मलाई लागेको अहिले चितवन जुन यो राष्ट्रिय निकुञ्जको ऐन छ, त्यो ऐन र स्थानीय सरकार सञ्चालन ऐन बाझिन हुँदैन। स्थानीय सरकार सञ्चालन ऐनलाई टेकेर स्थानीय सरकार अगाडि बढिराखेको छ भने राष्ट्रिय निकुञ्जको ऐन बाझिएको हुनाले हामी चाहिँ एकदम मारमा परिरहेछौँ। अब सबै स्थानीय सरकारहरूले नदीजन्य पदार्थहरू आफ्नो EIA IE गरेर उठाउनु भएको छ भने माडी नगरपालिकाले किन नपाउने भन्ने हाम्रो क्वेसन हो। यो कुरा चाहिँ तुरुन्तै परिमार्जन गर्नुपर्छ। अरू सरह नै माडी नगरपालिकाले पनि अरू स्थानीय तह अनुसार नै हामी पनि चल्न पाउनुपर्छ भन्ने हाम्रो कुरा हो। र अर्को कुरा यो संरक्षण र जुन प्रयोग गर्ने विधि छ, हामी संरक्षणको लागि अलि बल, अलि धेरै आवाजहरू उठाउँछौँ, संरक्षण संरक्षण संरक्षण। मान्छेले कहिलेसम्म संरक्षण गर्ने? जब उसले संरक्षण गरिसकेपछि त उसले केही न केही उपयोग गर्न पाउन पर्यो नि। हामी संरक्षणको कुरा धेरै गर्छौँ तर उपयोगको कुरा कम गर्छौँ। संरक्षण सँगसँगै उसले उपयोग गर्न पाउँदैन भने त्यो संरक्षणको अर्थ रहँदैन, मैले यसरी बुझ्छु। र यो कुराहरू हामीले धेरै ठाउँमा उठाएका छौँ। हामी नगरपालिका सङ्घको मिटिङहरूमा नगरपालिका सञ्चालन ऐनमा किन यसरी बाधा पर्यो भन्ने कुराहरू पनि उठाएका छौँ। त्यसकारणले अब यो कुन कुन नीति कुन कुन नियम भन्ने कुरा त यसलाई बसेर निकाल्न पर्छ, यसै मैले भन्न सक्दिनँ। तर मलाई लागेको के हो भने स्थानीय सरकार सञ्चालन ऐनमा दिएका अधिकारहरू हामी स्वस्फूर्त त्यो कानुनलाई टेकेर हामीले काम गर्न पाउनुपर्छ भन्ने हाम्रो माग हो। र मलाई लागेको संरक्षण सँगसँगै हामीले प्रयोग गर्न पनि पायौँ भने त्यो संरक्षणको महत्त्व रहन्छ। अहिलेलाई यति भन्छु। हस्, धन्यवाद।
धन्यवाद मेयरज्यू। अब फेरि पनि मेरो क्वेसन चाहिँ चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकृत श्री अविनाश मगरज्यूलाई म राख्न चाहन्छु। जसरी अघि हाम्रो काउन्सिलका अध्यक्षज्यूले कुरा निकाल्नुभयो, जुन त्यो सीमाङ्कृत वर्गहरू छ, अहिले उहाँहरूको जीविकोपार्जनको लागि हामी सामुदायिक वनहरूमा अथवा निकुञ्जभन्दा बाहिरका क्षेत्रहरूमा हामी पोखरी बनाइदिने, उहाँहरूलाई माछा गर्ने, अर्को इन्कम जेनेरेटिङ कार्यक्रम गर्छौँ। किन सधैँ उहाँहरूलाई सपोर्ट होस्, किन निकुञ्जबाट विस्थापित पनि भएको छ। तर हजुरलाई मैले सोध्न खोजेको कुरा चाहिँ के हो भने उहाँहरूको आर्थिक त हुन्छ हुन्छ नै, तर हामी जुन अहिले चाहिँ रैथाने ज्ञान सिप र प्रकृतिमा आधारित जुन समाधानको हामी कुरा गरिरहँदा जसरी बाहिरको त संरक्षणको ग्रासल्यान्ड वेटल्यान्डको म्यानेजमेन्ट हुन्छ, तर उहाँहरूको जुन नलेज हिजो चितवन राष्ट्रिय निकुञ्ज स्थापना हुनुभन्दा पहिला जुन उहाँहरूको सिपहरू थियो, रैथाने ज्ञान सिपहरू थियो, त त्यो बाहिरभन्दा पनि नेसनल पार्कभित्र त्यो लागू गर्दाखेरि त्यो अझै व्यवस्थापनमा, पार्क म्यानेजमेन्टमा अझै राम्रो हुन्थ्यो कि, अथवा कि उहाँहरूलाई कि बाहिर मात्रै गर्न दिने, भित्र गर्न नदिँदाखेरि त त्यसले लङ टर्ममा अलिकति पार्क म्यानेजमेन्टमा अप्ठ्यारो पर्छ। किन हामीले एउटा डाटा हामी हेर्दाखेरि 1972को डाटा हामी चितवन राष्ट्रिय निकुञ्जको तपाईँ ग्रासल्यान्डको डाटा हेर्नुभयो भने नेसनल पार्क बन्नुभन्दा पहिला त 20% ग्रासल्यान्ड थियो, किनकि त्यहाँका आदिवासीहरूले त्यो ग्रासल्यान्डको आफ्नो स्थानीय स्तरमा चाहिँ म्यानेजमेन्ट गर्थ्यो। तर 2006को तपाईँले त्यो ग्रासल्यान्डको डाटा हेर्दाखेरि जम्मा 6%मा आएको छ। किन होल कम्युनिटीलाई बाहिर निकाल्दाखेरि त्यहाँका ग्रासल्यान्ड म्यानेजमेन्ट, वेटल्यान्ड म्यानेजमेन्टहरूमा धेरै ठुलो असर पर्यो। त्यो निकाल्दा एउटा क्वेसन हो भने एउटा भर्खरै अहिले राष्ट्रिय निकुञ्जको एउटा नयाँ नीति ल्याएको छ। यो 2081 जेठ 28 गतेमा प्रतिनिधि सभाबाट दर्ता भएको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 दुवै सदनबाट पारित भए कानुन एक महिनाभित्र लाग्नेछ, एउटा छ भने अर्को चाहिँ यो लगानीको नाममा चाहिँ यो फेरि तपाईँको ठुल्ठुलो यो इन्डस्ट्रीहरू, ठुल्ठुलो तपाईँको नेसनल पार्कभित्र केबुल कार बनाउन दिने, नेसनल पार्कभित्र तपाईँको हाइड्रो पावर बनाउन दिने, नेसनल पार्कभित्र फेरि ठुल्ठुलो अब यो टेन्डर आउँदैछ। मेरो विचारमा यो 5 गते सर्वोच्च अदालतमा एउटा डिसिजन, एउटा ऊ छ, पेस्की छ निकुञ्ज होटलको बारेमा। हामी एकपट्टि बस्ती पनि निकाल्दैछौँ, फेरि अर्कोचोटि बस्ती पनि हुल्दैछौँ। र यो कस्तो खालको यो चाहिँ यो द्वय अलिकति खालको नीति नियमहरू भन्दाखेरि, तर त्यो रैथाने ज्ञान सिपलाई हामीले कहाँ कहाँनिर इन्डोर्स गर्दाखेरि त्यो अझै बेटर हुन्छ होला भविष्यमा पार्कभित्र चाहिँ, तपाईँलाई के लाग्छ सरलाई?
धन्यवाद। सरकारले पछिल्लो यो 2080मा चाहिँ वन्यजन्तुको वासस्थान व्यवस्थापन कार्यविधि भनेर चाहिँ ल्याएको छ। यो क्याबिनेटबाटै पास भएर आएको हो। र यो ग्रासल्यान्ड, विशेष गरी ग्रासल्यान्ड र वेटल्यान्ड म्यानेजमेन्टको लागि पार्कमा त्यहीँको स्थानीय समुदायकै चाहिँ सिप र लेबर होइन यो प्रयोग गरेर उहाँहरूलाई चाहिँ भित्र चाहिँ निकुञ्जले करारमा चाहिँ काम चाहिँ गर्न दिने, काम लगाउने, अनि त्यसले चाहिँ स्थानीय रोजगारी पनि हुने र ग्रासल्यान्ड चाहिँ जसरी म्यानेज पहिला हुन्थ्यो होइन त्यो ट्रेडिसनल रूपमा, त्यसरी नै पनि चाहिँ म्यानेज गर्ने। जब ग्रासल्यान्ड भनेको म्यानेज गर्ने भनेकै घाँस काट्ने हो र निकुञ्जको यो चितवन राष्ट्रिय निकुञ्ज, विशेष गरी राष्ट्रिय निकुञ्जको कुरा गर्दाखेरि चाहिँ भित्र एकदमै हाई फर्टाइल ल्यान्ड भएको, एकदम प्रोडक्टिभ भएको, तपाईँको चाहिँ काट्दा बित्तिकै 1-2 महिनामा 3 महिनामा बढिहाल्ने, एकदमै ठुल्ठुलो डड्डी हुने। र यो व्यवस्थापनले चाहिँ वार्षिक रूपमा 3 पटक चाहिँ घाँसे मैदान व्यवस्थापन गर्नुपर्छ भन्छ। त्यो हुनाले त्यो 3 पटक चाहिँ अब अलिकता स्रोतको कमी र बजेटको त्यो व्यवस्थाले गर्दाखेरि पनि अलिकति हामीले एकदमै 3 पटकै गर्न नसके पनि कम्तीमा जति स्रोतले भ्याउँछ त्यसले चाहिँ हामीले स्थानीय समुदायकै सहभागितामा हामीले गर्ने भन्ने कुरा छ। यो चाहिँ मैले एउटा जानकारी गराउन चाहेँ। र अर्को यो ऐन नीति नियमका कुराहरू, अब यो हामी त अब कार्यान्वयन तहमा बसेको होइन, त्यो हुनाले अलिकता चाहिँ तपाईँको सर्वोच्चमा यो विभिन्न रिट पनि परेको, भित्र निकुञ्ज होटलहरू चाहिँ स्थापना गर्न नदिने कुराहरू, यी कुराहरू चाहिँ अब यो पछि सरकारले अदालत सर्वोच्चले चाहिँ यसलाई सम्बोधन पनि गर्ला। अब यसमा त्यतातिर नजाउँ, किन भन्दाखेरि अब यो राजनीतिक नेतृत्वको कुराहरू पनि हुन्, यहाँहरू सबैलाई थाहा नै छ। अब राजनीतिक विधायकहरूले नै यो चाहिँ नीतिहरू ल्याउने हुनाले अर्को कस्तो छ भन्दाखेरि पार्क र पिपुलको जुन इन्टर रिलेसनसिप छ यसलाई चाहिँ कसरी चाहिँ सुमधुर राख्न सकिन्छ होइन, हार्मोनियस बनाउन सकिन्छ भन्ने हिसाबले हामीले सधैँभरि सोचेकै हुन्छौँ। र मध्यवर्ती व्यवस्थापन समिति, उपसमिति लगायतका सामुदायिक वनहरूसँग हामीले निरन्तर उहाँहरूको चाहिँ त्यो जुन वन पैदावारमा आधारित विभिन्न साना उद्यमहरू, त्यहाँबाट चाहिँ आफ्नो घरायसी लगायतका विभिन्न प्रयोजनका लागि जुन वन पैदावार चाहिँ उहाँहरूले चाहिँ उपभोग गर्नका लागि हामीले सहजीकरण गर्नका लागि अझै कसरी सकिन्छ भन्ने कुराहरू त्यसमा हामीले अलिकति केन्द्रित नै छौँ। र निकुञ्ज एउटा संरक्षित क्षेत्र भइसकेको एउटा त्यो पनि पहाड र तराईमा अलिकति फरक छ। जस्तो पहाड हिमालको निकुञ्ज आरक्षहरूमा चाहिँ त्यहीँभित्र नै मानव बस्ती भएको हुनाले त्यहाँको चाहिँ रैथाने बाटोहरू तपाईँको चाहिँ कुनै रुख एउटा चाहिँ घरायसी प्रयोजनको लागि काट्नलाई सहज रूपमा निकुञ्जभित्रैको रुख पनि काट्न दिन मिल्ने खालको चाहिँ त्यस्तो खालको व्यवस्था छ भने तराईकोमा अलिकति फरक छ। किन भन्दाखेरि तराईभित्र निकुञ्जभित्र बस्ती नभइसकेको अवस्थाले गर्दाखेरि अब यो छिर्दाखेरि पनि होइन एन्ट्री पर्मिट चाहिने खालको चाहिँ त्यो खालको नीतिले गर्दाखेरि हामीले अलिकता उहाँहरूलाई स्वतः रूपमा स्वतःस्फूर्त रूपमा चाहिँ व्यवस्थापन गर्न अलिकति हामीले त्यो ऐन नीति एवं कानुनले गर्दाखेरि अलिकति बन्देज भएको जस्तो देखिन्छ। तर पनि उहाँहरूलाई कसरी सँगै चाहिँ सहकार्यमै अगाडि बढ्ने भन्ने कुरा चाहिँ हाम्रो सधैँ रहिरहन्छ।
धन्यवाद सर। म अब हाम्रो डिएफओ अन्तर्गत जिल्ला वन कार्यालयका सरलाई क्वेसन गर्न चाहेँ। सरले अघि एकदमै राम्रो कुरा उठाउनु भयो, हाम्रो 50% रेभिन्यू हामी महिलाहरू प्रतिनिधित्व गर्दैछौँ, त्यसपछि हामी एकदमै ध्यान दिँदैछौँ। तर अहिले हाम्रो यो संरक्षण कचहरी चाहिँ विशेष गरी हामी आदिवासीहरूको अधिकार होइन, सीमान्तकृत वर्ग अधिकारको यो हाम्रो एउटा चाहिँ खास यो फोरम हो। हामी विभिन्न फोरममा विभिन्न किसिमको कुरा गर्छौँ, तर यो फोरम चाहिँ विशेष गरी इन्डिजिनियसको कुराहरू हामी उठाउँदैछौँ। मैले यहाँलाई अलिकति इन्डिजिनियस पर्सपेक्टिभबाट एउटा चाहिँ साइडबाट एउटा क्वेसन गर्न चाहेँ। प्रायः गरी हामी नेपालमा के देखिन्छ भने महिलाको नाममा होइन, चाहे हामी संविधान सभाको कुरा गरौँ अथवा कुनै माथिका जुनसुकै चुनावहरूको कुरा गरौँ, महिलाको नाममा जहिले पनि त्यो इलाइट अलिकति उच्च वर्गका जात जातिको महिलाहरू मात्रै जाने भए होइन। त्यो सीमान्तकृत जो महिलाहरू छ होइन, त्यो सीमान्तकृत जो आदि जनजाति आदिवासीहरू छ, हामी महिलामा 50% दियौँ, तर को महिला प्रतिनिधित्व भयो सामुदायिक वनहरूको 50% रेभिन्यू होइन। तर तपाईँहरूको त्यो विधानमा अब फेकोफोनको अध्यक्षज्यू पनि हुनुहुन्छ अहिले पनि, उहाँ फेरि खुल्ला सत्रमा पनि क्वेसन गर्नुहुन्छ राख्नुहुन्छ होला। तर तपाईँहरूको जुन यो जिल्ला फेकोफोन जुन वनहरू छ अथवा त्यो जुन पनि संरक्षणमा छ नि, त्यो हिजो मार्जिनलाइज कम्युनिटीका महिलाहरूलाई त्यो नीतिमा ल्याउँदाखेरि चाहिँ अझै राम्रो हुन्छ होला होइन, कि कसरी उहाँहरूलाई इन्डोर्स कसरी गर्ने, तपाईँ कसरी काम गर्नुहुन्छ यो तल्लो स्तरमा?
धन्यवाद वीरेन्द्र सर। खास गरेर एकदम सान्दर्भिक प्रश्न आएको छ र यो कुरो मलाई लाग्छ नीतिगत व्यवस्थाले मात्रै समेट्ने कुरा होइन, एउटा यो सामाजिक पक्षसँग जोडिएको कुरा हो। जस्तो कि म सानो उदाहरण मेरो आफ्नै दिन्छु अहिले। खेम सरले कार्यक्रम थोरै सच्याउनु भएछ, यो सहमति संस्थाले बिहान राख्नुभयो। अब सामाजिक हिसाबले भनौँ अथवा व्यवहारिक हिसाबले म आज घरको भान्से भएँ र मैले हेर्दै आउँदै गर्दा सरले 3-4 चोटि फोन गर्नुभयो। म एकदमै नेग्लिजेन्स गर्ने मान्छे होइन, मैले यहाँ धेरै मान्छेहरूले मलाई चिन्नुहुन्छ, यस्तो कार्यक्रममा म ढिलो जानुपर्छ, अलि ढिलै गए नि हुन्छ भन्ने म मान्छेलाई राख्दिनँ। र आउँदै गर्दा म सम्पूर्ण काम सकेर बुवा आमालाई खाना खुवाएर सबै भाँडा चुलो सबै गरेर भ्याएर आउँदाखेरि मलाई गाह्रो भयो। यहाँनिर आइपुग्दा सबै महानुभाव आइसक्नु भएको थियो, म लज्जित भएँ। र मैले यो सन्दर्भ किन जोड्न खोजेको भने अब हो, वास्तवमा हो, अब महिलाहरूको प्रतिनिधित्व 50% मात्रै गराउँदै गर्दा पनि हुन त हाम्रो सामुदायिक वनहरू मार्जिनल कम्युनिटीहरू नै रिप्रेजेन्ट गर्दछन्, कुनै सहरी क्षेत्रमा छैनन् सामुदायिक वनहरू, एका दुई छोडेर सबै मार्जिनल क्षेत्रमै छन्। त्यहाँ भएका बहुसङ्ख्यक जनताहरू मार्जिनलाइज छन्। र हामीले अब मार्जिनलाइज सोसाइटीको अथवा सरले यो भन्दै गरेको यो आदिवासी जनजातिहरूको परम्परागत ज्ञानलाई पनि कसरी चाहिँ लिएर जान सकिन्छ भन्ने सन्दर्भमा नीतिगत हिसाबले अहिले भर्खरै वन नियमावली 2079 को दोस्रो संशोधनमा एउटा के भयो भने सामुदायिक वनको काठ दाउरा सम्बन्धित सामुदायिक वन उपभोक्ता समूहको क्षेत्रभित्र मात्रै प्रयोग गर्नु पाउने कानुनी व्यवस्था थियो। र यो गर्दै जाँदाखेरि अलिकति समस्या के भयो भने जस्तो कि मानिलिउँ माथि सिद्धि दारेचोकतिर ठेकाहरू बनाउँछन्, त्यो ठेका सामुदायिक वनको काठबाट बन्यो भने हामीले रोक्नुपर्ने कानुनी व्यवस्था भयो। अब कार्यान्वयन इकाइले रोक्छ, नीतिमा जे व्यवस्था छ त्यो गर्छ। त्यसलाई फुकाउँदै नीतिलाई पनि परिष्कृत गर्दै लाने सन्दर्भमा अहिले त्यसबाट बनेको परम्परागत ज्ञानमा आधारित भएर बन्ने सामग्रीहरू बनाएर लैजान चाहिँ मिल्ने भन्ने खालको कानुनी व्यवस्था आयो। यसले नीतिले नै एड्रेस गर्यो भनेपछि हामीले क्रमिक रूपमा यस्ता खालका चाहिँ भनौँ न आदिवासी जनजातिहरूलाई उनीहरूको परम्परागत ज्ञान सिपमा आधारित कुराहरूलाई चाहिँ समेटेर लिएर जानुपर्छ भनेर मात्रै डिभिजन वन कार्यालयले मात्रै होइन कि नीतिगत रूपमा पनि सुधार गरेर लग्यो भने यसलाई कार्यान्वयनमा सजिलो हुन्छ भनेर नेपाल सरकारले पनि यो सँगसँगै गर्दै लगेको अवस्था छ। र तथापि यो इनफ चाहिँ छैन। र म अर्को कुरा के निवेदन गर्न चाहन्छु भने आदिवासी जनजातिहरू हाम्रो नीतिले के भन्छ सामुदायिक वनको भने त्यसलाई चाहिँ परम्परागतदेखि चर्चेको र त्यसलाई पाइक पर्ने। जो ठाउँमा आदिवासी जनजातिहरू त्यो सामुदायिक वनको पेरिफेरीमा रहेर उहाँहरूले पुस्तौँदेखि त्यसलाई चाहिँ चर्चिनु भएको छ भने अर्को बाहिरको अरू जात जातिको मान्छेले त्यहाँ ऊ हुँदैन। र यदि त्यो ठाउँमा अरू जात जातिका छन् अब चर्चिने भने उहाँहरू नजिक हुनुहुन्न भने त्यो हुँदैन, मतलब अरू जात जातिकैलाई चाहिँ हस्तान्तरण भएर गएको हुन्छ। भन्न खोजेको कुरा के हो भने अब परम्परादेखि नै आदिवासी जनजातिहरू वनसँग सम्बन्धित भएको हुनाले वनकै पेरिफेरीमा हुनुहुन्छ र उहाँहरूलाई नै धेरै समेटेर सामुदायिक वन सञ्चालित छ। त्यस कारणले मलाई लाग्छ उहाँहरू समेटिनु भएको छ जस्तो लाग्छ। यहाँ प्रतिनिधित्व गर्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूबाट दोस्रो सेसनमा पनि कुरा होला। मैले यति राखेँ।
हस् त, धन्यवाद सर। म प्रकाश सरलाई क्वेसन गर्न चाहेँ। जसरी अघि सरले भन्नुभयो, यो हामी मध्यवर्तीको जुन आम्दानी आउँछ त्यो 30देखि 50%को धेरै हामी जनजातिहरूमै लगानी, होमस्टेहरूमा, अरू प्रोग्रामहरू लगानी गर्छौँ। अनि हामीहरू तर नीतिले के भन्छ भने मध्यवर्ती क्षेत्रको 30% एडमिनिस्ट्रेसन, 20% कसरी संरक्षण, 30% यसरी मिलाएर तपाईँको 100% देखिन्छ। तर हिजो जो आदिवासीहरू, सीमान्तकृत वर्गहरू जो विस्थापित भए पार्कबाट अथवा कन्जर्भेसनबाट भनौँ न, जस्तै बोटे मुसर, मलाई के लाग्छ भने सबैभन्दा धेरै पीडित त जो माछा मार्थ्यो बोटे मुसर माझीहरू, किनकि राष्ट्रिय निकुञ्ज बन्नुभन्दा पहिला उहाँहरूको पेसा माछा मात्रै थियो, कृषि थिएन होइन। अनि उहाँहरूले जग्गा लिने कहिले पनि सोच्नु भएन। तर भोलि अनि तपाईँको राप्तीदुन प्रोजेक्ट आएपछि अथवा विभिन्न पुनर्वास आएपछि अनि सबै सिद्धियो। अनि 1972 सालमा निकुञ्ज स्थापना भयो, यतापट्टिको जग्गा सिद्धियो, उता पार्क बन्यो, माछाले पनि बन्देज गर्यो। अनि अहिलेको नीतिले के भन्छ भने निकुञ्ज मध्यवर्ती क्षेत्रमा जतिसुकै सुकुम्बासी आयो भने उहाँहरूले जग्गा चाहिँ नपाउने, एउटा पीडित चाहिँ देखिन्छ त्यो बोटे मुसर माझीहरू। तर तपाईँहरूको मध्यवर्ती क्षेत्रको जुन पैसाहरूको जुन खर्च गर्ने एउटा नीति छ नि, त्यो नीतिहरूमा चाहिँ स्पेसिस त्यही सीमान्तकृत वर्गहरूको लागि त्यो खर्च गर्ने कुनै नीति नियमहरू ल्याउँदाखेरि अझै बढी उहाँहरूले सहयोग पाउने अथवा उहाँहरूकै रिप्रेजेन्टेड उहाँहरूलाई मध्यवर्तीमा कहिलेकाहीँ बोलाएर ल्याएर छलफल गर्ने त्यस्तो खालको कुनै अभ्यासहरू गर्नुभएको छ यहाँहरूले?
धन्यवाद वीरेन्द्रजी। मैले अघि नै पनि विषयहरू जोडेँ। अब यो नीतिगत हिसाबले के समस्याहरू छन्, अघि माडी नगरपालिकाको मेयर साहबले पनि भन्नुभयो ऐनमा के समस्याहरू छ। हामीले त्यो समस्याहरूलाई सम्बोधन नगरिकन व्यवहारिक रूपमा तपाईँले मैले पर्सनल एप्रोचको आधारमा गर्ने कुरा दिगो हुँदैन, त्यो स्थायित्व हुँदैन। तपाईँले भनेको जस्तै त्यो समुदायसँग, त्यो ग्रुपसँग हामीले व्यक्तिगत रूपमा म अध्यक्ष भएर गइसकेपछि थुप्रै पटक हामीले समन्वय गरेका छौँ, समन्वय गरेर काम गर्ने कोसिस गरेका छौँ। अझै पनि त्यो अपुग छ, त्यो एकदमै अपुग छ। मैले अघि थोरै म त्यही ग्रुपसँग मैले त के पनि भन्ने गरिरहेको छु भने म साझेदार संस्थाहरूसँग कार्यक्रम गर्दा उहाँहरूसँग छलफलमा बस्दा उहाँहरूले प्रोजेक्ट डिजाइन गर्दै तपाईँहरूले चाहिँ त्यो कन्सल्टेसनमा मलाई राख्नुहुन्छ। राख्दै मैले के भन्छु भने कम्तीमा तपाईँले त्यो तपाईँको प्रोजेक्ट आउँदै नै कम्तीमा त्यो समुदाय त्यहाँ हुने समुदाय जो खोला नदी उसमा आश्रित समुदाय र विशेष गरी त्यो चाहिँ एउटा मार्जिनल ग्रुप छ, त्यो ग्रुपलाई लक्षित गरेर उनीहरूको कम्तीमा एउटा पाइलट प्रोजेक्ट नगरिकन तपाईँ आउने हो भने चितवन राष्ट्रिय निकुञ्ज कार्यालय अथवा मध्यवर्तीमा तपाईँहरू कार्यक्रम नल्याउनुहोस्, तपाईँहरू कार्यक्रम अब हामी स्वीकार गर्दैनौँ भन्ने हिसाबले अलिक थ्रेटकै हिसाबले पनि अब कम्तीमा त्यो समुदायको जीविकोपार्जन र आय आर्जन जोडिएर त्यो खालको कार्यक्रमहरू ल्याउनुहोस्। तपाईँ खालि चाहिँ त्यो कार्यक्रमका लागि कार्यक्रम बनाउने अनि के अरे तपाईँ के अरे उहरू राम्रा बनाएर लिएर जाने, त्यसपछि तपाईँको त्यो मात्रै फेर्ने हिसाबले होइन, त्यो समुदाय लक्षित हिसाबले चाहिँ उनीहरूको जीविकोपार्जन र आय आर्जनमा हुनु पुग्ने हिसाबले चाहिँ कार्यक्रम ल्याउनुहोस् भनेर चाहिँ हामीले भनेका छौँ। त्यो चाहिँ त्यही हिसाबले पहल गरिरहेछौँ। तर ऐनमा अघि तपाईँले भनेको जस्तै हाम्रो चाहिँ यो मध्यवर्तीको चाहिँ जुन खर्च गर्ने स्ट्रक्चर, त्यो स्ट्रक्चरलाई हामीले रिस्ट्रक्चर गर्नुपर्छ भनेर एउटा कार्यदल पनि बनाएको छ त्यो विभागको स्तरमा। त्यो विभागको स्तरको कार्यदलको म पनि सदस्य भएको हिसाबले म अर्को कुरा तपाईँलाई के जोड्न चाहन्छु भने थोरै विषय, किनभने यो त्यो जुन ग्रुप छ, जुन समुदाय छ, सीमान्तकृत समुदायलाई थोरै फरक हिसाबले पनि सपोर्ट गर्नुपर्छ भनेर हिसाबले चाहिँ त्यो पटियानी उपभोक्ता समिति अन्तर्गत हामीले चाहिँ केही चाहिँ त्यो बोटे समुदायका साथीहरूलाई हामीले अटो रिक्सा, मान्छेलाई वैकल्पिक पेसा, उहाँहरूले चाहिँ खालि अब माछा मार्ने लाइसेन्स माग्नुहुन्छ, त्यो सबैलाई माछा मार्ने लाइसेन्स दिँदाखेरि त खोलामा न माछा रहन्छ न त्यो खोलाको ऊ रहन्छ। त्यो हिसाबले उहाँहरूलाई वैकल्पिक पेसा लैजानुपर्छ भनेर हामीले ट्रायलको रूपमा 6वटा चाहिँ अटो चाहिँ त्यो समिति अन्तर्गत बोटे साथीहरू थियो। अहिले उहाँहरूले मजाले त्यो अटो रिक्सा चलाएर चाहिँ आफ्नो जीविकोपार्जन गर्नु। अब यस्तै यस्तै अब स्थानीय सरकारका प्रमुखहरू पनि यहाँ हुनुहुन्छ। अब हामीले त्यो ग्रुपसँग त्यो जनजाति त्यो सीमान्तकृत समुदायलाई वास्तवमा अब हामी राजनीति गर्ने मान्छे, सामाजिक अभियन्ता जो जो भने पनि यो समाजको चाहिँ हामी समृद्धिका निम्ति, यो समाजको चाहिँ उसका निम्ति हामी अगाडि बढिरहेका थियौँ। हामी सबैले सामूहिक रूपमा जबसम्म त्यो ग्रुप सक्षम हुँदैन, जबसम्म त्यो समुदाय सक्षम हुँदैन, तपाईँ म व्यक्तिगत रूपमा सक्षम भएर, तपाईँ म व्यक्तिगत रूपमा भएर हाम्रो समाजले त्यो खालको सूचक पाउँदैन। त्यस हिसाबले हामी सबैले, चाहे राजनीति गर्ने मान्छे हौँ, चाहे हामी बफरजोन अथवा काम गर्ने मान्छे, चाहे कर्मचारी, जुन जुन सेक्टरबाट हामी काम गर्छौँ, हामी सबै काम गर्ने सेक्टरका मान्छेहरूले कम्तीमा त्यो पछाडि परेका र पछाडि पारिएका समुदायको चाहिँ उनीहरूलाई कसरी अगाडि ल्याउन सकिन्छ, कसरी हामी सँगसँगै हिँडाउन सकिन्छ भन्ने हिसाबले सोचियो भने चाहिँ हामीले ऐनमा पनि परिवर्तन गर्न सकिन्छ। म अर्को एउटा थोरै एउटा विषय मैले व्यक्तिगत रूपमा उठाएको विषय मैले चाहिँ के भन्ने गरिरहेको छु भने अघि तपाईँले थोरै जोड्नुभयो, माडी नगरपालिका चितवन राष्ट्रिय निकुञ्जको चारैतिरबाट राष्ट्रिय निकुञ्जले घेरिएको नगरपालिका। ऐनको व्यवस्थाले गर्दा के समस्या छ भने त्यो माडीको चाहिँ त्यहाँ थुप्रै माछा पोखरी, एकदम माछा एकदम राम्रो माछाको चाहिँ भएको ठाउँ हो। त्यो माछा पोखरीको डेलोमा न्युरो फल्छ। माडीको मेयर साहब यहीँ हुनुहुन्छ, मेयर साहबको छोरा छोरी यहाँ पढ्न बसेका होलान्, एक मुठा न्युरो लगेर चाहिँ छोरालाई दिएर पठाएर खुवाउँछु भन्दाखेरि उहाँले त्यो कुरा त्यो फेरि किनभने त्यो अहिले हामी निकुञ्जलाई गाली गरिरहेको छौँ, के अरे उसलाई नेपाली सेनालाई गाली गरिरहेको छौँ, त्यो हाम्रो ऐनको समस्याको कारणले हो। ऐनको समस्याको कारणले माडीमा गयो भने मेरा पनि थुप्रै साथीहरू छन्, त्यहाँ माछा पोखरीमा माछा छ, 2 किलो 4 किलो माछा लिएर झुन्डाएर लिएर गएर खानुहोस् भनेर दियो भने मलाई व्यक्तिगत रूपमा चेक नहोला, तर भनौँ न मानौँ न त्यो चाहिँ माछा ल्याएर तपाईँ हामी ल्याएर उपयोग गर्नु, यस्तो कुरा बाँकी छ। यस्तो कुरा बाँकी हुँदाहुँदै भित्र अघि तपाईँले विषयमा जोड्दैछु, भित्र होटल खोल्ने कुराको त्यो खालको कुरा गरियो भने चितवन राष्ट्रिय निकुञ्जमा माडी नगरपालिकाले आन्दोलन गर्छ, त्यसको आमरण अनसन बस्ने व्यक्ति पहिलो व्यक्ति म हुन्छु भनेर म सार्वजनिक ठाउँमा सार्वजनिक मञ्चमा मैले यस कारण किन भनेको भने भित्र ती पर्यटक गतिविधि गर्न हुन्न भन्ने होइन, पहिला जनतालाई अधिकार सम्पन्न गरौँ। कम्तीमा अहिले एउटा बस्ती छ, अहिले मेयर साहबले आफैले भन्नुहोला, माडीको 9 नम्बर हामीले विगतमा बाँदर झोला भन्थ्यौँ, हनुमान झोला, त्यहाँ त्यो राष्ट्रिय निकुञ्ज घोषणा हुनुभन्दा पहिला, मध्यवर्ती घोषणा हुनुभन्दा पहिला त्यो बस्ती छ। यदि त्यो बस्ती त्यहाँ नभएको हाम्रो सामरिक हिसाबले नै अत्यन्तै त्यो बस्ती त्यहाँ नहुने भने त्यो इन्डियाले सीमा मेची, अघि के अरे हाम्रो मेयर साहबले भन्छ वाल्मीकि आश्रममा 12-15 घर छन्, त्यो घरहरू त्यहाँ नबसेको भए अहिले इन्डियाले चाहिँ खोला एउटा खोला सारिसक्यो, त्यो वाल्मीकि आश्रमै इन्डियाले हाम्रो हो भन्ने अवस्था सिर्जना हुन्थ्यो। बाँदर झुला पनि लगभग सिमानामा छ, यदि त्यो बस्ती त्यहाँबाट हटाउने खालि के भने थप अतिक्रमण नहुने गरी उनीहरूलाई व्यवस्थापन गरौँ। त्यहाँ स्कुल छ, त्यहाँ के अरे चाहिँ के हुन्छ, के अरे स्वास्थ्य चौकी छ, के छ के छ, अनि त्यहाँ हामी बिजुली लाउन चाहिँ हाम्रो ऐनले समस्या गरेको छ। यी खालका चाहिँ नीतिगत व्यवस्था चाहिँ हामीले परिवर्तन, ऐनमा परिवर्तन चाहिँ हुन खोज्यो। अघि हाम्रो अविनाशजीले पनि थोरै भन्नुभयो, हिमाली राष्ट्रिय निकुञ्जमा आवश्यकता होला भित्रभित्र हो कि भने एकै दिनमा हिँडेर सकिँदैन, गाडी मोटर बाटो छैन, त्यहाँ होटलको आवश्यकता होला, त्यहाँ अन्य कुराको आवश्यकता, थोरै सिद्धाइहाल्छ। तर चितवन राष्ट्रिय निकुञ्ज जस्तो राष्ट्रिय निकुञ्ज दिनभरि घुमेर पारिपट्टि आउने बित्तिकै सुविधा सम्पन्न होटल छ, भित्र होटल किन खोल्न पर्यो? त्यो जनताको सामान्य अधिकार चाहिँ हामी ख्याल नगर्ने, त्यो संशोधन गर्ने कुरामा हामी ध्यान नदिने, अनि भित्र केही मुठीभर मान्छेहरूलाई, केही चाहिँ मान्छेहरूलाई चाहिँ पुग्ने गरी यदि यो कुरा उठ्यो भने मैले त भने म एउटा पार्टीको कार्यकर्ता पनि हो, मैले यदि यो मेरो पार्टीले यो कुरामा तैँले नबोल भन्यो भने म बोल्छु र म जनताको पक्षमा आमरण अनसन बस्छु भनेर मैले सार्वजनिक फोरममा मन्त्री सचिवहरू बसेको फोरममा मैले त्यो विषयहरू उठाएर आएको छु। मैले यो विषय पनि यहाँ राखेँ। धन्यवाद।
हस् त, धन्यवाद। म यो कावासोतीको उपमेयरसँग क्वेसन गर्न चाहन्छु। हजुरले जसरी अघि भन्नुभयो, हामीले कुनै बस्ती जोगाउनलाई खोलामा तटबन्धन गर्दाखेरि हामीले अवरोध हुन्छ, त्यहाँनिर गिटी बालुवा कुनै निकाल्दा पनि हामी त्यहाँ खाल्टाखुल्टीहरू गर्दाखेरि हामीलाई त्यो अवरोध हुन्छ। तपाईँको यो विचारमा यो नगरपालिकाहरू जुन जनताको सबैभन्दा नजिकको सरकार, हामी स्थानीय सरकार भन्छौँ, जनतासँग सिधै प्रत्यक्ष सम्बन्ध राख्ने होइन, त्यो सरकार हो स्थानीय निकाय सरकार। तपाईँहरूको एटलिस्ट यो निकुञ्जसँग अथवा यो सरकारहरूको बिचमा यो निकुञ्जहरूको जुन समस्याहरू आउँछ अथवा जुन यो आदिवासी अघि हजुरले भन्नुभएको जस्तै यो बोटे मुसरहरूको जुन समस्या, माछा मार्ने समस्या नारायणीमा समातेर कसरा लगिहाल्छ कि हामी ऐन हेर्दाखेरि पनि त्यो ऐनमा एकदमै थोरै पैसा राख्छ। मलाई अस्ति एउटा बर्दियाबाट एउटा साथीले पठाउनु भयो, माछा मारेको थियो उसमा कर्णालीमा, त्यसपछि बर्दिया राष्ट्रिय निकुञ्जले 27,500 रुपियाँ जरिमाना लेखेर छिटै काटिदिनु भयो। उहाँहरूको कानुनमै छैन त्यो, तर काटिदिनु भयो 27,500 रुपियाँको छिटै हो। यस्तो खालको समस्याहरू जुन छ तपाईँहरूको बोटे मुसरहरूको, यो तपाईँको यो बिचबिचमा निकुञ्ज अथवा यो अरू सरकारहरूको बिचमा समन्वय मिटिङ यसलाई कसरी एड्रेस गर्ने भन्ने कुराहरूको छलफल कतिको भइरहन्छ?
निकुञ्ज, राष्ट्रिय निकुञ्ज भन्दा नि हाम्रो मध्यवर्ती क्षेत्रको अध्यक्षज्यू यहीँ आउनु भएको छ। छलफल मिटिङ त हुन्छ, तर अब उहाँले पनि जसरी नीतिअनुसार काम गर्नुपर्ने हुन्छ, त्यसो भएर उहाँलाई पनि निर्देशनै भएको होला सायद, त्यसरी नै रोकिएको होला। जबकि त्यहाँ हामीले के भन्छौँ भनेदेखि खर्च नगरपालिकाले गरिसकेपछि त्यो त्यहीँ भएको ठाउँमा त हामीले लैजान पाउनुपर्छ भन्ने हाम्रो अभियान, तर नपाउने अवस्था यस्तो भइरहेछ मध्यवर्तीले राष्ट्रिय निकुञ्जले रोक्दाखेरि। र बस्ती त अब जोगाउनै पर्छ, हाम्रा नागरिकहरूलाई त जोगाउनु पर्यो नगरपालिकालाई, त्यसै डुबाएर बगाएर दिन भएन। जसरी भए पनि पिर व्यथा त नगरपालिकाकै हुन्छ। जोगाउने क्रममा हामीले ठुलो रकम खर्च गरेका हुन्छौँ जहिले पनि, यस वर्ष पनि गत वर्ष पनि बाढी आउँदाखेरि केरुङ्गे खोलाबाट ठुलो बाढी पस्छ। अब माथिल्लो क्षेत्रभन्दा तल्लो क्षेत्रमा अलिकति बढी प्रभावित पर्ने भएको भएर नगरपालिकाले खर्च गर्न पर्दाखेरि त्यही अलिअलि भएको ढुङ्गा गिटी बालुवा भए पनि त्यहाँ पुऱ्याउँ न त ठुल्ठुला खाल्टा खुल्टीमा लगेर गाडी, अब स्कुलका गाडीहरू हिँड्न नमिलेको ठाउँमा लगेर पुऱ्याउँ भन्दा हामीले नपाएको अवस्था छ। अब कहाँबाट चुरे, यहाँबाट हाम्रो अध्यक्षज्यूलाई पनि थाहा छ, चुरे हाम्रो बुवाले भन्नुहुन्थ्यो चुरे पहाड यतापट्टि नारायणी पारीको पहाडलाई देखाउनुहुन्थ्यो, तर कहाँबाट यहाँ चुरे पहाड लागू गरिदिएर हामीलाई त्यता पनि समस्या हेर्नु केरुङ्गे खोलामा, त्यो पनि हामीले चुरेसँग समन्वय नगरिकन हामीले काम गर्न नपाउने। तटबन्धन गर्दाखेरि नगरपालिकाले खर्च गर्नुपर्ने, अन्य थोक काम गर्दाखेरि चाहिँ चुरेसँग समन्वय गर्न पर्ने अलिकति गाह्रो विषय भएको भएर हामी त जताबाट पनि खोला नालाले घेरेको काउसती नगरपालिका भएको भएर हामीलाई ठुलो समस्या यो चाहिँ खोलाको छ। हस्, धन्यवाद।
म वीरेन्द्रजी एउटा विषय, सानो विषय, हाम्रो प्र्याक्टिसको विषय, त्यो कावासोतीमा हामीले किन प्र्याक्टिस गर्न सकेनौँ, माडीको मेयर साहब हुनुहुन्छ, त्यो जुन बेलामा जोखिम हुन्छ, जोखिमयुक्त क्षेत्रमा चाहिँ विपद, जिल्ला विपदको निर्णय गराएर माडी नगरपालिकाको प्र्याक्टिस अब कावासोती नगरपालिकाले पनि त्यसलाई चाहिँ उ गर्दाखेरि कार्यान्वयन गर्दा ठिकै हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ विपदले यो यो कुरा जोखिममा छ भन्ने कुरा भयो भने त्यो च्यानलाइज गरेको त्यो सामग्री पनि प्रयोग गर्ने गरी विपदको निर्णय भएपछि, जिल्ला विपदको निर्णय भएपछि चितवन राष्ट्रिय निकुञ्जले सहजीकरण गर्ने गरेको छ।
धन्यवाद प्रकाश सर। म माडीको नगर प्रमुखसँग गएँ। एउटा तपाईँ आफै पनि थारू समुदायको, हजुर पनि अब निर्णायक तहमा पनि हुनुहुन्छ नगरपालिकाको। तपाईँसँग एउटा मेरो तपाईँसँग त यो निकुञ्जको धेरै समस्या छ, गिटी बालुवाहरूको कुरा इस्यु पनि त्यत्तिकै धेरै ठुलो समस्या छ। मलाई हजुरसँग एउटा कुरा गर्ने, यो हाम्रो जुन यो रैथाने ज्ञान सम्बन्धी, जस्तै अस्ति म माडी गएँ, त्यो आसाराम एउटा थारू गुरुसँग भेट गरेँ। उहाँको मैले एउटा डकुमेन्ट्री बनाउँदै थिएँ त्यो जडीबुटी सम्बन्धी थारू नलेजको। अनि उहाँले के भन्नुभयो, उहाँले मलाई फटट्ट एक घन्टामा 500वटा जडीबुटीको नलेज दिनुभयो। उहाँसँग त्यति नलेज छ होइन। तर अहिले राष्ट्रिय निकुञ्जको जुन थारूहरूको रैथानेको ज्ञान सिप छ त्यो जडीबुटीहरूको राष्ट्रिय निकुञ्जले गर्दाखेरि को संरक्षण कारणले गर्दाखेरि उहाँ निकुञ्जभित्र गएर त्यो जडीबुटी ल्याउन पाउनुहुन्न। जब उहाँले त्यो निकुञ्जभित्र गएर त्यो जडीबुटी ल्याउन सक्नुहुन्न अनि आफ्नो नयाँ जेनेरेसनलाई, आउने पिँढीलाई त्यो सिकाउन सक्नुहुन्न। भनेपछि त्यो उहाँले जुन जान्नु भएको छ त्यो थारू गुरुले 500वटा जडीबुटीको नलेज त त्यो थारूको मात्रै नलेज होइन, त्यो नेपाल एउटा सम्पत्ति हो एउटा, त्यो नलेज त जाने भयो नि त। त्यो निकुञ्जको नीतिको कारणले गर्दाखेरि, संरक्षणको नीतिको कारणले गर्दाखेरि त्यो एउटा क्वेसन। अर्को तपाईँसँग नगरपालिका तपाईँ स्थानीय स्तरमा जस्तै हामी पहिला पहिला के देख्थ्यौँ भने आफै सानो सानो हुने बेला जस्तै हरेक थारू गाउँहरू अथवा नेपालका साना साना गाउँहरूमा नजिक नजिक जानुभयो भने ठुल्ठुलो घोलहरू हुन्थ्यो, त्यो सानो सानो वेटल्यान्डहरू हुन्थ्यो होइन। ती स्थानीय आदिवासीहरूले त्यहाँनिर बर्खाको चैत वैशाखमा माछा मार्थ्यो, त्यो गोलहरू संरक्षण फेरि खन्थ्यो अनि फेरि बर्खाको पानी आउँदाखेरि त्यो हुन्थ्यो। त्यो आजकल त्यो घोलहरू चाहिँ सबै हराउन थाल्यो हाम्रो गाउँभरका वरिपरि, किनकि त्यो घोलले त्यो पानीहरू रिचार्ज गर्थ्यो, जमिनको मुनिका पानीहरूलाई रिचार्ज गर्थ्यो। त्यो एक किसिमले तपाईँको पानी जमिन मुनिका क्लाइमेट चेन्जले गर्दाखेरि जलवायु त्यो पानीका पनि रितिँदैछ अहिले धेरै कामहरू, अनि खोलाहरू सुक्दैछन्। त्यस्तो खालका वेटल्यान्डहरू संरक्षण गर्ने नगरपालिकाहरूको नीतिहरू के के छन् तपाईँहरूसँग?